स्टार फरवार्ड केलियन एम्बाप्पेले विश्वकपको नकआउट चरणमा नयाँ इतिहास रचेका छन्। उनको 2 गोलको मद्दतले फ्रान्सले स्विडेनलाई 3-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै सन् 2026 को विश्वकपको अन्तिम 16मा स्थान पक्का गरेको छ। 27 वर्षीय फ्रान्सेली कप्तान एम्बाप्पेले यस खेलसँगै विश्वकपको नकआउट चरणमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीको कीर्तिमान आफ्नो नाममा गरेका छन्। उनले नकआउट चरणमा 10 गोल पुर्याउँदै ब्राजिलका दिग्गज खेलाडीहरू रोनाल्डो र लियोनिडासको 8 गोलको कीर्तिमानलाई पछाडि छाडेका हुन्। यस प्रतियोगितामा एम्बाप्पेको गोल सङ्ख्या 6 पुगेको छ, जसका कारण उनी गोल्डेन बुटको दौडमा अर्जेन्टिनी कप्तान लियोनल मेस्सीसँग बराबरी रहेका छन्। समग्र विश्वकपको तथ्याङ्क हेर्दा 18 खेलमा 18 गोल गरेका एम्बाप्पे मेस्सीको 19 गोलको सर्वकालीन कीर्तिमान भन्दा मात्र एक गोलले पछि छन्। मेस्सीले 29 खेल खेल्दै उक्त रेकर्ड बनाएका हुन्। मेटलाइफ स्टेडियममा 80,663 दर्शकका बीच भएको खेलमा फ्रान्सले सुरुदेखि नै दबाव बनाएको थियो। खेलको 45औं मिनेटमा एम्बाप्पेले उत्कृष्ट गोल गर्दै फ्रान्सलाई अग्रता दिलाएका थिए। 53औं मिनेटमा माइकल ओलिजको पासमा ब्राडली बार्कोलाले गोल गर्दै फ्रान्सको अग्रता दोब्बर बनाए। 74औं मिनेटमा एम्बाप्पेले ओलिजकै पासमा आफ्नो दोस्रो र टोलीका लागि तेस्रो गोल गर्दै जित सुनिश्चित गरे। माइकल ओलिजले खेलमा 2 असिस्ट गर्दै यस विश्वकपमा आफ्नो कुल असिस्ट सङ्ख्या 5 पुर्याएका छन्, जुन सन् 1994 पछि कुनै पनि खेलाडीले एउटै विश्वकपमा गरेको सर्वाधिक असिस्ट हो। आफ्नी आमाको अन्त्येष्टिमा सहभागी भएर टोलीमा फर्किएका प्रशिक्षक डिडिएर डेसच्याम्प्सका लागि पनि यो जित विशेष रह्यो। उनले विश्वकपमा प्रशिक्षकका रूपमा 18औं जित दर्ता गर्दै हेल्मुट सोनको 17 जितको कीर्तिमान तोडेका छन्। गोल गरेपछि एम्बाप्पेले प्रशिक्षकलाई अङ्कमाल गर्दै उनीप्रति सम्मान र समर्थन प्रकट गरेका थिए। खेलपछि प्रतिक्रिया दिँदै एम्बाप्पेले आफ्नो व्यक्तिगत कीर्तिमान भन्दा टोलीको सामूहिक लक्ष्य ठूलो भएको बताएका छन्। एम्बाप्पेले भने, हाम्रो मुख्य लक्ष्य भनेको जुलाई 19 को फाइनलमा पुग्नु र त्यही रङ्गशालामा पुनः फर्किनु हो। उनले आफूहरू एक पटकमा एक कदम मात्र अघि बढ्ने रणनीतिमा रहेको स्पष्ट पारे। तपाईँले जति धेरै गोल गर्नुहुन्छ, वरीयतामा त्यति नै माथि पुग्नुहुन्छ, यो सबैलाई थाहा भएकै कुरा हो। तर म पराग्वे जस्ता अबका प्रतिद्वन्द्वी र हाम्रो फाइनलको लक्ष्यमा बढी केन्द्रित छु, एम्बाप्पेले भने। मेस्सीसँगको प्रतिस्पर्धाबारे टिप्पणी गर्दै एम्बाप्पेले भने, मलाई विश्वास छ कि लियो मेस्सीले अझै धेरै गोल गर्नेछन्, त्यसैले म त्यसमा धेरै ध्यान दिन्न, तर मलाई ट्रफी जित्नु छ। आफ्नो व्यक्तिगत जादुमय प्रदर्शनका बावजुद एम्बाप्पेले टोलीको योगदानलाई जोड दिए। उनले भने, म को हुँ र मैले के गर्नुपर्छ भन्नेमा म सचेत छु, तर यो मेरो बारेमा मात्र होइन, पुरै टिमलाई आफ्नो जिम्मेवारी थाहा छ। क्वार्टर फाइनलमा प्रवेशका लागि फ्रान्सले अब शनिबार फिलाडेल्फियामा पराग्वेको सामना गर्नेछ। पराग्वेले जर्मनीलाई पेनाल्टी सुटआउटमा हराउँदै अप्रत्याशित रूपमा अन्तिम 16मा स्थान बनाएको थियो।